स्यामसन तामाङको जुन त्यो उहाँको वक्तव्यले गर्दा हामी सम्पूर्ण खस जातिलाई आहत पुगेको थियो, त्यसको साथसाथमा सम्पूर्ण सिक्किमेलाई नै यसले चोट पुगेको कुरा यो सर्वविदित छ। त्यस पछाडि सरकारले गर्ने कामहरू सबै गर्यो, उहाँलाई पक्रा गरेर ल्यायो, ल्याएर यहाँनिर तपाईँको लिगल ट्रायलहरू भयो। त्यसको बादमा उहाँलाई फर्स्ट दार्जिलिङ कोर्टले 2 तारिकको दिन, 2 अप्रेलको दिन बेल गरेको। त्यसरी नै 25 तारिकको दिन तपाईँको 25 अप्रेलको दिन कालिम्पोङ कोर्टले गर्यो र गान्तोक कोर्टले उहाँलाई 28 तारिकको मात्र दिएको। अनि सिन्स यो म्याटर अहिले सब जुडिस छ र यसमा हामीले बेसी बेसी टिका टिप्पणी गर्नु नै हुँदैन। मलाई खै आश्चर्य लाग्छ, उहाँहरू लर्नेड भन्नुहुन्छ, उहाँहरू आफूले आफूलाई एकदम विद्वान भनेर प्रेजेन्ट गर्नुहुन्छ, तर हाम्रो जुडिसियल सिस्टम भनेको most independent system of the country भनेर भनिन्छ। उहाँहरूको डिसिजन सर्वोपरि हुन्छ, उहाँहरूको डिसिजनलाई एडमिनिस्ट्रेसनले पनि मान्नुपर्छ, सबैले मान्नुपर्छ। हरेक जनता नै लको एबाइड बाई सिटिजन हो। त्यही कारणले गर्दा कुनै पनि म्याटर यदि कोर्टमा पुगेको छ र कोर्टले बेल दियो भने त्यो कोर्टको जिम्मेवारी हो। र उहाँहरूले त्यत्रो दिनसम्म स्यामसन तामाङ एरेस्ट हुँदाखेरि कुनै पनि वकिल उहाँहरूले किन लाउनु भएन, काउन्टर एफिडेभिट किन फाइल गर्नु भएन? अनि यसमा म बेसी टिका टिप्पणी गर्नु चाहन्न र उहाँहरूले कुन आधारमा टिका टिप्पणी गर्नुहुँदैछ, कोर्टको अर्डरलाई चाहिँ किन, कोर्टको अर्डर देखाएर चाहिँ किन कोर्ट किन बेल दिएको भनेर सरकारलाई सोध्छ, त्यो त कोर्टलाई सोध्नु पऱ्यो नि उहाँहरूले। तर कोर्टको नाम किन नलिने, किन सरकारलाई दोष लाउँदैछ उहाँले बेल पाएकोमा? अनि यो त कता न कता जनतालाई मिसगाइड गर्दैछ, दिग्भ्रमित गर्दैछ उहाँहरूले। अनि कोर्टको अर्डर देखाएर त यदि उहाँहरूमा एकदम परिपक्वता छ या त स्पष्ट छ, स्पष्टवादी छ भने कोर्टलाई च्यालेन्ज गर्नु सक्नु पर्यो भनेर म भन्न चाहन्छु। र यसमा हामी बेसी यसमा टिका टिप्पणी गर्दैनौँ, किनभने हामी सरकार भएको कारणले गर्दा यो म्याटर अलरेडी सब जुडिस छ र जुडिसियल मतलब आफ्नो कानुनको आफ्नो प्रक्रिया छ, त्यो प्रक्रिया अनुसारले यसलाई कसरी इन्भेस्टिगेसन गर्नुपर्ने छ, स्यामसन तामाङको पछाडि को छ को छैन, यो कुराहरू कोर्टले नै भोलिको दिनमा डिसाइड गर्छ। र अहिले यहाँ कुनै पनि व्यक्तिले, कुनै पनि राजनीतिज्ञले, या गणेश राईज्यू या होस् या बीपी बजगाईज्यू होस्, मिडियामा आएर चाहिँ यो हेनतेन कुरा गरेर चाहिँ यो कुनै फाइदा छैन, यो ठोस पनि होइन, सठिक पनि होइन भनेर म यहाँबाट भन्न चाहन्छु।
अब आफ्नै सपनाको घर पुरा गर्ने समय आएको छ। Low maintenance, stress free living experience, rooftop amenities, open surroundings, perfect blend of sunlight, air and peace. सपना जस्तै नयाँ फ्ल्याट, तपाईको आफ्नै घर अब वास्तविकतामा। किन हाम्रो फ्ल्याट? स्थान उत्कृष्ट लोकेसन, बजार, स्कुल, अस्पताल नजिकै। डिजाइन आधुनिक आर्किटेक्चर, फराकिलो कोठाहरू, सुविधाहरू 24x7 सुरक्षा, लिफ्ट, पार्किङ, खेल्ने ठाउँ। मूल्य योजनाहरू सहज किस्ती सुविधा उपलब्ध छ। 1 BHK, 2 BHK र 3 BHK flat भिजिटका लागि तुरुन्त सम्पर्क गर्नुहोस्। Phone number 9800640006। Address Military Road, Matigara BDO Office Lane, Bairatisal, Siliguri. अब ढिलो नगर्नुहोस्, तपाईँको नयाँ घर पर्खिरहेको छ।